विद्यार्थी भाइ बहिनीहरू यहाँ रुमाल टिप्ने बाजीहरू खेल्दैछन्, हामी देख्न सक्छौँ। र विद्यार्थीहरूलाई यहाँ रुमाल टिप्ने बाजी खेलाउनमा सहयोग गर्दै हुनुहुन्छ विद्यालयको शिक्षक मनप्रसाद पुन मगरज्यू। यसरी खेल खेल्न पाउँदा विद्यार्थी भाइ बहिनीहरू निकै आनन्द महसुस गर्छन्, हामीले देख्न सक्छौँ। रेकर्ड छ यार यहाँ। विद्यालयमा कुनै पनि खेलहरू खेलाउँदा विद्यार्थीहरूको शारीरिक र मानसिक विकासमा धेरै सहयोग पुर्याउँछ। विद्यार्थीहरूलाई शारीरिक रूपमा चुस्त तन्दुरुस्त बनाउँछ र मानसिक रूपमा पनि उनीहरूलाई धेरै सतर्क र चनाखो बनाउँछ। यसले विद्यार्थी भाइ बहिनीहरूलाई धेरै फाइदा गर्छ र कुनै पनि खेलकुद खेल्नु विद्यार्थी भाइ बहिनीहरूको लागि धेरै राम्रो हो। यो खेल विशेष गरी दुईवटा सदनहरूको बिचमा, दुई समूहको बिचमा खेलिन्छ, जहाँ जुन विद्यार्थीको नम्बर सङ्ख्या बोलाइन्छ र आफ्ना नम्बरका विद्यार्थीहरू नम्बर बोलाइएका विद्यार्थीहरू आएर रुमाल टिप्नुपर्छ चालाकीपूर्ण तरिकाले, र जसले रुमाल टिपेर लैजान्छ र जसलाई अघि विपक्षी समूहको खेलाडीले छुँदैन, छुन सक्दैन भने त्यो अर्को विपक्षी पार्टीको विद्यार्थीले नम्बर अङ्क प्राप्त गर्न सक्छन्। यो खेल खेल्नको लागि विद्यार्थीहरू धेरै निकै नै सतर्क र फुर्तिलो चालाक हुनुपर्छ। सतर्क, फुर्तिलो र चालाक भएन भने उसले रुमाल टिप्न सक्दैन र लैजान सक्दैन, अथवा रुमाल टिपेर पनि भाग्न सक्दैन भने उसले अङ्क गुमाउँछ र विपक्षी टिमलाई अङ्क लिन सक्छ। त्यसैले यसमा विद्यार्थी धेरै नै निकै नै चलाक भएर, सतर्क भएर, फुर्तिलो भएर खेल्नुपर्छ। र यो भिडियो हेरेर साथ दिने, सहयोग गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु। र यसै गरी नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ सामग्रीहरू बनाएर म प्रस्तुत गर्नेछु, राख्नेछु। र आजलाई यो कार्यक्रम यहीँ आएर अब अन्त्य गर्न चाहन्छु र आज यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानललाई अर्जुन पहरा मगर भन्ने युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।